फन्डामेन्टल राइट तपाईँलाई मैले अस्ति पनि भने, डिफिनेसन दिँदा डिफिनेसनै प्रश्न सोद्धा मौलिक हक भनेको के हो भनेर सोधौ, अनि त्यो भित्र अरू क्वेसन आयो भने अब त्यसरी जाने, नत्र मौलिक हक मात्रै भनेर सोद्धा पनि एउटा डिफिनेसन त लेख्नै पर्यो। अस्ति अफिसर क्वेसनमा चाहिँ वर्तमान संविधानमा व्यवस्था भएको शिक्षा सम्बन्धी हक लेख्नुहोस् भनौँ, त्यस्तो बेला पनि त्यहाँ तपाईँको 31वटा मौलिक हक छन् 16देखि 46सम्म, त्यो सबैको लेख्दा मौलिक हक सबैको मौलिक हक हो नि त, शिक्षा सम्बन्धी हक लेख्नु पर्ने मौलिक हक हो। अनि तपाईँको त्यो सामाजिक न्याय सम्बन्धी आएको थियो नासुमा, त्यो पनि मौलिक हक सबै भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो जुनसुकै आए पनि पहिला मौलिक हक डेफिनेसन नदिकन शिक्षाको हकमा नजाने, त्यो भनेको के हो भनेर बुझाउने। यिनीहरू यो तपाईँले आफूले अलिकति देखाउने भएन त संविधान भएको त। हेर्नुहोस् है, अब यदि धारा मात्रै लेखेर भने पहिला मौलिक हक भनेको के त, पहिला फन्डामेन्टल राइट भनेको के हो? हेर्नुहोस् है, मैले यस पहिला डेफिनेसन दिएँ तपाईँलाई, मैले तिन चार तरिकाले भने। जहिले पनि कुनै पनि विषयवस्तुको डेफिनेसन तपाईँले कम्तीमा चार पाँचवटा पर्सपेक्टिभबाट बुझ्नु पर्यो। चार पाँचवटा दृष्टिकोणबाट बुझ्नु पर्यो। बुझ्यो नि, जुनसुकै टपिकमा नि तपाईँले त्यो चाहिँ तपाईँले क्लियर कन्सेप्ट राख्नुहोस् है। अनि तपाईँलाई जहाँ जसरी सोद्धा पनि त्यो डेफिनेसनबाट मात्रै तपाईँले जसरी पनि त्यो रिटर्नलाई चाहिँ मौलिकतामा ढाल्न सक्नुहुन्छ। मौलिक हक भनेको के हो? अब त्यो डेफिनेसन लेख्दा तपाईँलाई मैले के भने भन्दा एउटा तपाईँको चाहिँ विद्वानको परिभाषा, एउटा अब यसको परिभाषा नर्मली सबैलाई समेटिएको परिभाषा, कमन परिभाषा, इन जनरल। अब यो अर्को परिभाषा अरूसँग अन्तर सम्बन्ध भएको परिभाषा, अर्को इस्युसँग जोडिएको अन्तर सम्बन्ध भएको, अर्को यो मल्टी डाइमेन्सनमा जाइन्छ। अर्को चाहिँ तपाईँको चाहिँ अब टाइप छ भने टाइपबाट जाने, अनि अर्को यसले एड्रेस गर्ने इस्युसँगबाट जाने हो। यस्तो भयो भने तपाईँहरूलाई यो मौलिक हकसँग क्वेसन के आउँछ सवाल हुँदैन। तपाईँलाई क्वेसन जस्तो आयो भने तपाईँले त्यसलाई चाहिँ त्यो पढ्दाखेरि नै कुनै पनि बुकको भन्दा अहिलेको त अब यो च्याट जिपिटी अब तपाईँको एआईको युगमा त्योभन्दा फरक अहिलेको च्यालेन्ज के छ भने नलेख्ने होइन, कसरी मौलिकता दिने भन्ने चाहिँ सबभन्दा बढी च्यालेन्ज हो। त्यो च्यालेन्जलाई तपाईँले ओभरकम गर्नु पर्यो, त्यसलाई तपाईँले जित्नु पर्यो। भनेपछि यो तरिकामा जुनसुकै टपिकमा पनि तपाईँले जानु पर्यो। अब फन्डामेन्टल राइटमा जाँदा हेर्नुहोस् है, अब फन्डामेन्टल राइटमा जाँदा विद्वानको परिभाषा के, त्यो पहिला तपाईँले जुनसुकै टपिकमा नि मैले भने मानवाधिकारको आउला, संविधानको आउला, मौलिक हकको आउला, राज्यका नीति निर्देशक सिद्धान्तको आउला, संवैधानिक निकायको आउला, त्यो त तपाईँको कमन त धेरै छ नि त, सङ्घीयताको आउला, स्वतन्त्र न्यायपालिकाको आउला, शक्ति पृथकीकरणको आउला, शक्ति कति छन् संविधान। त्यसका लागि यो तरिकाले तपाईँ जानै पर्यो जुनसुकै टपिकमा नि। यो म तपाईँलाई के चाहिँ अनुरोध गर्छु भने तपाईँले पढाइमा रिटर्नलाई राम्रो पार्ने हो भने एउटा राम्रो बेसमा तयारी गर्न सुरु गरेपछि तपाईँले एउटा यस्तो क्रिएट गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई धेरै दुःख पनि हुँदैन, तपाईँलाई यो के हो भन्ने कुरा कन्सेप्ट क्लियर हुन्छ। भने तपाईँले त्यो चाहिँ संविधानमै कति हुने भयो मैले भनिहालेँ त्यो भित्रै। भनेपछि हरेक टपिकमा जुन चाहिँ एकदम कमन टाइपका यो चाहिँ तपाईँले जान्नै पर्यो। अब तपाईँले डिफिनेसनहरू जाँदाखेरि अब मौलिक हक हामीले फन्डामेन्टल राइट भनेर बुझ्यौँ। अब मौलिक हक के हो भन्ने कुरा तपाईँलाई अब विद्वानको परिभाषा जानु पर्यो। जस्तो कुनै एउटा विद्वानको लेखिदिनु होला, जोन एडम्सको लेख्दै नि हुन्छ अथवा तपाईँको स्यामुएल एडम्सको लेख्दै नि हुन्छ। मेन चाहिँ जोन लक, यो विद्वानले सबभन्दा इम्पोर्टेन्ट यो फन्डामेन्टलको डेफिनेसन दिने भनेको जोन लक हो। जोन लकले के भनेको छ भने यो फन्डामेन्टल राइट भनेको चाहिँ एउटा अहरणीय प्राकृतिक अधिकारहरू जुन लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्धित छन्। भनेपछि तपाईँको हामीलाई फन्डामेन्टल राइटको डिफिनेसन दिँदा जोन लक, सम्झनै पर्ने मान्छे जोन लक, उसले के भन्यो भने उसले इनएलिनेबल, कसैले पनि त्यसलाई चुन्न नसकिने, हरण गर्न नसकिने, इनएलिनेबल। तपाईँ के गर्छ भन्नुभयो तपाईँ? अब यहाँ हेर्नुहोस् है, यहाँ अलि ठुलो भयो तपाईँहरू, त्यहाँ के यहाँ त मेरो त ठुलै देखियो, त्यहाँ के भयो त? यहाँ त ठुलै हो। अब यहाँ हेर्नुहोस् है, म क्लियर पार्छु तपाईँलाई। पहिला मैले के भने फन्डामेन्टल राइटको बारेमा बुझ्दाखेरि सबभन्दा बिर्सनु नहुने नाम यो जोन लक रहेछ, स्यामुएल एडम्स, जोन एडम्स, यी तिनवटा मान्छे। तिनीहरूले के भने भने यो मेन चाहिँ तिनवटा कुरासँग सम्बन्धित हो रहेछ। एउटा यो चाहिँ नेचुरल राइट रहेछ। तपाईँको त्यहाँ के भयो सानो आउनु, त्यहाँ कहाँ मिलाउनु के उयो छ त? ए सर, म एकचोटि त्यहाँ रिजोइन हुन्छु, त्यहाँ एकचोटि हेर्नु है। त्यहाँ सर त्यहाँ कहाँ जानुभयो फेरि? त्यहाँ मलाई तपाईँले त्यहाँ एड गर्नु फेरि। म एकचोटि यहाँ लिभ गरेर यहाँ तुम्हारो देखेन अरे, फेरि के भयो? ठिक छ भन्नुहुन्छ फेरि तपाईँको कहाँ, तपाईँको आफ्नो चाहिँ त्यहाँ बिग्रो कि हेर्नु त। ल नभए म भन्छु है, सुन्नुहोस्। अब भनेपछि तपाईँले के बुझ्नु पऱ्यो? अहरणीय एउटा नेचुरल राइट रहेछ, नेचुरल राइट रहेछ लाइफ, लिबर्टी र प्रोपर्टी। लाइफ भने जीवन, स्वतन्त्रता र सम्पत्ति। लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्धित नेचुरल राइट जुन एलिनेबल हुन्छन्, alienable natural right which are concern to life, liberty and property are fundamental right, अथवा fundamental right are inalienable natural right which includes अथवा which इन्कम्पास लाइफ, लिबर्टी र प्रोपर्टी। तिनवटा कुरासँग जोडेर यो डिफिनेसन आयो। अब यो चाहिँ मौलिक हकै डिफिनेसन लेख्न आयो भने मात्रै यो लेखे हुन्छ, नत्र यो लेखिरहनु परेन। मौलिक हकको 5 नम्बर 3 नम्बरमा डिफिनेसनै लेख्न आयो भने लेख्नु पर्यो, किनभने तपाईँको अरूको भन्दा तपाईँले फरक देखाउनु पर्यो कि अरूको भन्दा तपाईँले फरक देखाउनु पर्यो। अब त्यो अमेरिकन जुन हामी अहिले शक्ति सन्तुलनका प्रणेता भन्छौँ जोन एडम्स, उनले नि के भने भने कुनै पनि व्यक्तिको जीवन, यो लाइफ, लिबर्टी र प्रोपर्टीसँग जोडिएका विषयवस्तुहरू नै फन्डामेन्टल राइट हुन् भनेर अमेरिकन संविधानमा उनीहरूले उल्लेख गरे। जोन एडम्स संविधानको जुन त्यो फाउन्डिङ फादर पनि हो, उनीहरूले भने तपाईँ लाइफ, लिबर्टी र प्रोपर्टी सम्झाउनु पर्यो जुन नेचुरल राइटसँग सम्बन्धित भयो, ती विषयवस्तुहरूलाई जोन लक, जोन एडम्स सम्झाउनु पर्यो। अब इन जनरल यो त तपाईँको व्यक्तिले दिए परिभाषा त यो भइगयो, लाइफ, लिबर्टी र उसँग यो चाहिँ विद्वान कसको भन्दा जोन लकको एउटा यो। अब दोस्रो मौलिक हकमा के हो भनेपछि इन जनरल परिभाषा चाहिँ व्यक्ति वा नागरिकलाई, व्यक्ति वा नागरिकलाई राज्यका विरुद्ध, हेर्नुहोस् है यो चाहिँ इन जनरल, राज्यका विरुद्ध संविधान प्रदत्त हकहरूलाई मौलिक हक भनिन्छ, मौलिक हक भनिन्छ, जसको उल्लङ्घन भएमा, यो इन जनरल चाहिँ भएमा उपचारको व्यवस्था संविधानमा नै गरिएको हुन्छ, संविधानमा नै गरिएको हुन्छ। संवैधानिक उपचारको व्यवस्था संविधानमा नै हुन्छ, गरिएको हुन्छ। यो चाहिँ इन जनरल डेफिनेसन अथवा इन जनरल डेफिनेसन चाहिँ एउटा के हो, लाइफ, लिबर्टी र प्रोपर्टी नेचुरल राइट, यो चाहिँ विद्वानको लेखबाट आयो त्यो इस्यु। दोस्रोमा चाहिँ के भयो भन्दा संविधान प्रदत्त राज्यको विरुद्ध नागरिकलाई, नेसन एगेन्स्ट the nation, राज्यको विरुद्ध, राज्यको त्यो चाहिँ सधैँभरि सम्झनु होला। मौलिक हकमा छुटाउनै नहुने शब्द भनेको राज्यको विरुद्ध नागरिक वा व्यक्तिलाई प्राप्त हुने संविधान प्रदत्त, संविधानमै तोकिया हुन्छ, देशको संविधानमै तोकिया हुन्छ, त्यो हकलाई चाहिँ मौलिक हक भनिन्छ। भनेपछि तपाईँले राज्यको विरुद्ध नागरिकलाई प्राप्त हुने संवैधानिक हक। अब यो चाहिँ तपाईँको इन जनरल जेमा चाहिने मौलिक हक भनेर मात्रै सोधे पनि नसोधे पनि तपाईँलाई शिक्षाको हक सोध्ला, समानताको हक सोध्ला, स्वतन्त्रताको हक सोध्ला, सूचनाको हक सोध्ला, सामाजिक न्यायको हक सोध्ला, अपराध पीडितको हक सोध्ला, फौजदारी न्यायको हक सोध्ला, तपाईँलाई चाहिँ ज्येष्ठ नागरिकको हक सोध्ला, अथवा 31वटा हकबाट जेसुकै सोध्ला, जसरीसुकै सोध्ला। यो जुनसुकै सोधेमा पनि डिफिनेसन चाहिँ तपाईँले त्यो लेख्नै पऱ्यो। पहिला मौलिक हक, त्यो मौलिक हकभित्र पर्ने यो हो भनेर लेख्नु पऱ्यो। भनेपछि यो चाहिँ जहाँ पनि लेख्दाखेरि जुनसुकै यो मौलिक हकबाट नसोधेर शिक्षाको हकबाट सोधे पनि लेख्नु पऱ्यो। अस्ति अफिसर सोद्धाखेरि अस्ति त्यो उसको सामाजिक न्यायको भनेर सोधे पनि लेख्नु पऱ्यो, फौजदारी न्यायको भनेर सोधे पनि लेख्नु पऱ्यो, जहाँ भए पनि लेख्नु पऱ्यो। भने त्यो डिफिनेसन चाहिँ के रहेछ त भन्दा राज्यको विरुद्ध व्यक्ति वा नागरिकलाई संविधान प्राप्त हुने संविधान प्रदत्त हक, संविधानले नै दिएको। अब यो चाहिँ छुटाउनु भएन, जसको उल्लङ्घन भएमा उपचारको व्यवस्था संविधानमा नै गरियो। यो चाहिँ लेख्ने भयो नलेख्ने भयो, तर त्यो उपचार संविधानको व्यवस्था त्यहाँ हुन्छ नै। यो चाहिँ तपाईँलाई इन जनरल डेफिनेसन, यो चाहिँ जुरिस्टहरूको, यो चाहिँ तपाईँको लिगल स्कलरहरूको चाहिँ डेफिनेसन दोस्रो। अब तेस्रो डेफिनेसन चाहिँ तपाईँलाई मैले के भनेको छु भने अधिकार अन्तर सम्बन्धबाट। भनेपछि यो मौलिक हक चाहिँ के हो त भन्दा मानव अधिकारको एउटा कम्पोनेन्ट हो। यो मानव अधिकार यो व्यापक हुन्छ, मानव अधिकार यो भित्रको एउटा कम्पोनेन्ट चाहिँ मौलिक हक हो, मौलिक हक हो। अनि त्यो भित्रको चाहिँ तपाईँको त्यो स्पेसिफाई कानुनले दिएका कानुनी हकहरू, कानुनी हकहरू, यस्तो कानुनी हक भनौँ न, यसलाई चाहिँ नागरिक हक, सिभिल राइट। यो कानुनी हक भनेको चाहिँ फेरि कानुन त यो संविधान पनि कानुन हो, सबै हो, तर कानुनी हक भने चाहिँ स्पेसिफिक कानुनले तोकेर दिएको अधिकारहरू, त्यो चाहिँ कानुनी अधिकार। भनेपछि यो तिनवटाको अन्तर सम्बन्धबाट आउने चाहिँ के रहेछ त भन्दा अब मौलिक हकका विषयवस्तुहरू मानव अधिकारका विषयवस्तु हुन्, अथवा सबै मौलिक हकहरू मानव अधिकार हुन्, तर सबै मानव अधिकारहरू मौलिक हक होइन, होल पार्ट रिलेसन। भनेपछि के बुझ्नु पऱ्यो, सबै मौलिक हकहरू मानव अधिकार नै हुन्, तर सबै मानव अधिकारका विषयवस्तु मौलिक हक होइनन्। भनेपछि यो मानव अधिकार व्यापक हुने भयो, मौलिक हक त्यसको कम्पोनेन्ट हुने भयो, कानुनी हक, यो चाहिँ अन्तर सम्बन्धबाट आयो। भनेपछि अब अर्को अन्तर सम्बन्ध के हो त भन्दा यसको चाहिँ अब यसको डिफिनेसन लेख्दा चाहिँ मौलिक हकले मानव अधिकारको, ह्युमन राइट्ससँग जोडेर मानव अधिकारको प्रवर्धन गराउँछ, प्रवर्धन गराउँछ। भनेपछि यो चाहिँ यो डिफिनेसन त यो नै भइहाल्यो। मौलिक हकले चाहिँ मानव अधिकारको प्रवर्धन गराउँछ, लोक कल्याणकारी राज्यको, लोक कल्याणकारी राज्यको राज्य, कानुनी राज्य र कानुनी सम्भाग। कानुनी राज्य भनेपछि त उयो भइहाल्छ, कानुन शासनको सम्भाग। यसको सम्भाग चाहिँ मौलिक हक हो। सम्भाग चाहिँ मौलिक हक हो। यसरी बुझ्नु पर्यो। अब यो कहाँ जोडियो त भन्दा कानुनी राज्य, कानुनी राज्य भने कानुनको शासन अनि लोक कल्याणकारी वेलफेयर स्टेटसँग, वेलफेयर लोक कल्याणकारी राज्यसँग जोडिएर आयो। भनेपछि यो चाहिँ यो यसको कनेक्सन भएको विषयवस्तु हो। यो विद्वानको परिभाषा भयो, यो व्यक्ति वा नागरिकलाई प्राप्त हुने भयो, यो त तपाईँको इन जनरल डेफिनेसन भयो। यो चाहिँ तपाईँको यो यसले अरूलाई चाहिँ कनेक्ट गर्ने, अरू चाहिँ अरूसँग अन्तर सम्बन्ध भनेपछि मौलिक हकको चाहिँ अन्तर सम्बन्ध कानुनी राज्य, कानुनको शासन, लोक कल्याणकारी राज्य, मानव अधिकार, कानुनी अधिकारहरूसँग हुँदो रहेछ। यो विषयवस्तु जोडिएर आयो। अब तपाईँको लोकतान्त्रिक शासन व्यवस्थाको, लोक कल्याणकारी राज्य भनेपछि लोकतान्त्रिक शासन व्यवस्था, कानुनी शासन योसँग जोडिएर आयो, मानव अधिकारसँग जोडिएर आयो। अनि यो त तपाईँको संविधानले प्रदत्त गरेको हक भयो, यो परिभाषा भयो। अब टाइपबाट अब अर्को मौलिक हकको डेफिनेसन चाहिँ के हो भने वर्तमान संविधानको भाग 3 धारा 16 देखि 46 सम्म मौलिक हक भनी उल्लेख गरिएका, यो चाहिँ प्रकारबाट आयो, उल्लेख गरिएका सम्पूर्ण हकहरू नै मौलिक हक भनेपछि यो अर्को चाहिँ टाइपबाट आयो, यी 31वटा प्रकारबाट आयो। भनेपछि मौलिक हक के रहेछ त भन्दा एउटा यो विद्वानको डेफिनेसन, एउटा इन जनरल, एउटा अर्कोसँग जोडिएको कनेक्सन, अर्को चाहिँ यो प्रकार, यसको चाहिँ उदाहरण, यसको चाहिँ टाइप, यसको चाहिँ नामबाट। भनेपछि त्यहाँ समानताको हक, स्वतन्त्रताको हक, सूचनाको हक, धार्मिक स्वतन्त्रताको हक, अब कति कति अपराध पीडितको लगायतका यी सम्पूर्ण हकहरूको समग्रता चाहिँ मौलिक हक हो। भनेपछि यो धारा 16 देखि 46 सम्म जुन 31वटा भनेर तोकिया छ त्यही नै। भनेपछि अब अरू आएन भने यो पनि एउटा डेफिनेसन हो। भनेपछि हामीले प्रकारबाट पनि डेफिनेसन लेख्न सक्ने भयौँ। यो चाहिँ विद्वानको लेखबाट पनि हामीले गयौँ। जोन लकलाई सम्झाउनु पर्यो, तिनजना भनेको छु मैले, जोन एडम्स, जोन लक, त्यो चाहिँ कुन कुनमा कहाँ कहाँ कसलाई सम्झने। जस्तो तपाईँको शक्ति पृथकीकरण सम्झँदाखेरि हामीले मन्टेस्क्यू हिट गरिहाल्छौँ, जोन एडम्स हिट गरिहाल्छौँ, त्यो बेला कुनलाई कहाँनिर सम्झने भन्ने कुरा। तपाईँको चाहिँ त्यो अन्तर सम्बन्ध भन्दाखेरि तपाईँको प्लेटोदेखि तपाईँको त्यो चाहिँ मन्टेस्क्यूसम्म सम्झ। भनेपछि यो हरेक टपिकमा को मान्छे चाहिँ त्यो बिर्सनै नहुने, त्यो किन त्यो चाहिन्छ भने अवधारणा कहाँ आयो, अवधारणाको उठाउँदाखेरि यो त अनिवार्य चाहियो नि। तपाईँलाई मौलिक हकको अवधारणाको बारेमा लेख्नुहोस् भन्यो भने तपाईँले जोन लकलाई, जोन एडम्सलाई उल्लेख गर्नै पर्यो। नो वे, कहाँबाट क्रिएट भयो त त्यो अब, अनि कसरी एक्सपान्ड भएर अवधारणा हो, यिनीहरू हो कि हामीले पढ्नुपर्ने रिटर्नमा चाहिँ कुन कुरा चाहिँ कहाँनिरबाट ओरिजिनेट हुन्छ, कहाँनिर। जस्तो अब तपाईँलाई यो मौलिक हकको अवधारणाका बारेमा लेख्न आयो भने तपाईँले हे यो विद्वानको लेख लेख्नु भएन, अनि यो जोन लकको यो डेफिनेसन, त्योभन्दा पछि जोन लकभन्दा पछि त्यो के भन्छ जोन एडम्सको अमेरिकन संविधान, त्यसको फर्स्ट एमेन्डमेन्ट, यी कुराहरू उल्लेख गर्नुभयो भने तपाईँले अवधारणा केही लेख्न सक्नु भएन। यो कुरा ख्याल गर्नुहोस्। सबभन्दा बढी हामी चुक्ने नै हो, हामीले पढ्ने नै रिटर्नमा यही हो कि त्यो पावर पोइन्ट ल्याएर तपाईँलाई त्यहाँ एउटा नोट आज पनि त्यहाँ दिएको थियो नि त उसमा, त्यही पढ्न त तपाईँको आन्सर लेखो सर पढ्दैन, जसले पनि पढ्छ, मैले पढ्नुपर्छ, तपाईँले आफैले पढ्नुपर्ने हुन्छ। जस्तो यही सिक्दाखेरि अवधारणामा आयो भने चाहिँ यहाँ कसले क्रिएट गरायो, कहाँबाट सुरुवात गरायो, कहाँबाट चाहिँ त्यो जागृत भयो, कहाँबाट चाहिँ त्यसको चाहिँ जन्म भयो, त्यो कुराहरू कहिले पनि छोड्नु हुँदैन। सुरुमै त्यो त यहाँबाट सुरु भयो भनेर लेख्न थाल्नु पर्यो, सधैँभरि ख्याल गर्नुहोस्। अब यो चाहिँ तपाईँलाई मैले चारवटा पर्सपेक्टिभबाट हिट गरेँ। अब यसलाई छोटकरीमा पनि तपाईँको जति पनि लेख्न सक्ने भयो, जम्मा के कुरा बुझ्यो भने life, liberty, property, natural right, यो विद्वानको लेख त्यतिमा जोडिन्छ। तपाईँ जोन एडम्स जोड्दा पनि अमेरिकी संविधानमा त्यही नै जोड्ने हो। लाइफ, लिबर्टी र प्रोपर्टीका विषयवस्तुहरू संविधानमा उल्लेख गरिदिए जोन एडम्सले। यिनले त्यो एउटा थप के भन्यो भने अहरणीय र प्राकृतिक अधिकार भने उनीहरूले चाहिँ त्यो भनेन, लाइफ, लिबर्टी र प्रोपर्टीसँग सम्बन्ध जोडिएका व्यक्तिगत जुन राइट छन् ती सबै फन्डामेन्टल राइट भने जोन एडम्सले, स्यामुएल एडम्सले। अब यहाँ म सबै भन्दै जान्छु। अब यहाँ यो अहिले पढाएको चाहिँ तपाईँले बुझ्नु न, अनि यो तपाईँले हिजो अस्ति नै पढिसक्यो हो नि त, मौलिक हक त धेरै धेरै पढ्यो होला, नासुमा चाहियो, खरदारमा चाहियो, त्यो जुनसुकै लेभलमा पनि चाहियो। अनि यसले तपाईँलाई कसरी चाहिँ रिटर्नलाई भराइटी आउँछ, मैले तपाईँलाई भने अवधारणा क्रिएट भयो भने यो कुरा फोकस हुने, डिफिनेसन त डिफिनेसनबाटै उठ्छ, कसले के कुरा उठायो त, कहाँबाट यो अवधारणा क्रिएट भयो भनेपछि अब लाइफ, लिबर्टी, प्रोपर्टीसँग जोडिएर यहाँसम्म जोड्ने हो अवधारणा भन्दाखेरि। भनेपछि अवधारणामा के के कुरा हुन्छ भन्दा ओरिजिन कहाँबाट भयो, डेभलपमेन्ट, त्यसको डेभलपमेन्ट कहाँबाट भयो, अनि अहिलेको ट्रेन्ड, तिनवटा कुरामा पुग्छ कि एउटा उत्पत्ति, यो अवधारणामा उत्पत्ति, अब विकास र अहिलेको प्रवृत्ति, टेन्डेन्सी, अहिलेको चाहिँ ट्रेन्ड कता छ, यो तिनवटा कुरा जोड्ने बित्तिकै अवधारणामा आयो। अवधारणा उत्पत्ति मात्रै भएर हुँदैन, त्यसको विकास कहाँनिर हो, अहिलेको चाहिँ कता जाँदैछ, त्यो सबै अवधारणा हो। ओरिजिन, डेभलपमेन्ट र ट्रेन्ड, यो तिनवटा कुरा अवधारणासँग जोडिन्छ। जुनसुकै चाहे त्यो शासनको अवधारणामा आओस्, चाहे कानुनको शासनकोमा आओस्, चाहे यो मौलिक हककोमा आओस्, जुनसुकै टपिकको सोधे पनि कहाँ कसले क्रिएट गरायो, कहाँबाट चाहिँ त्यो विषयवस्तु उठाउनु भयो, त्यो कहाँनिरबाट त्यो फ्लोराइज भयो, त्यो चाहिँ फैलियो र अहिले कता जाँदैछ, ती तिनवटा कुरा जोड्नु नै अवधारणा हो। त्यो जहाँसुकै पनि त्यो अवधारणा भन्दा आयो भने चाहे राष्ट्रको, चाहे राज्यको, चाहे तपाईँको चाहिँ शासनको, चाहे तपाईँको त्यो चाहिँ बहुस्तरीय शासनको, चाहे सहकारीमूलक, त्यो जहाँसुकै जोडियोस्, त्यो त काहीँ कसैले त सुरुवात गरौँ, कहीँनिरबाट त त्यो कुरा चाहिँ उठ्यो, सुशासनको होला जे होला, त्यो पछि पढ्दै जाँदा म तपाईँलाई हरेकलाई भन्दै जान्छु। तपाईँले अहिले चाहिँ यसलाई यो बुझ्नुहोस्, पछि त्यो शक्ति पृथकीकरण दिवसमा सबै कसरी जोडिन्छन् भन्ने कुरा नि म बताइहाल्छु। अब नर्मल्ली कसलाई हुँदो रहेछ भन्दा व्यक्ति वा नागरिकलाई। अब यहाँनिर जोडिया हेर्नु है, यो कसरी लेख्नुहुन्न, तपाईँ कहाँनिर लेखाइमा चुकिरहनु भएको छ भन्ने कुरा बुझ्नु पर्यो। यो व्यक्ति वा नागरिकलाई, सबै कुरा नागरिकलाई पनि हुँदैन, सबै कुरा व्यक्तिलाई पनि दिँदैन, कुनै कुनै नागरिकलाई हुन्छ, कुनै कुनै चाहिँ व्यक्तिलाई हुन्छ। नागरिक भने चाहिँ नेपालको मौलिक हक दियो नेपाली नागरिकलाई मात्रै, त्यो भारतलाई हुँदैन, चिनकालाई। व्यक्ति भनेपछि विश्वभरिको जहाँको आनी भयो हो। अब यो चाहिँ व्यक्ति वा नागरिकलाई राज्यका विरुद्ध है, यो चाहिँ कहिले पनि नझुकिनु होला, राज्यका विरुद्ध, त्यो राज्यको विरुद्ध हो। अनि संविधान प्रदत्त, संविधानले नै उल्लेख गरेर मौलिक हक भनेर तोकिया हुनु पर्यो, भएन भने त्यो मौलिक हक भएन। अब त्यो चाहिँ उपचारको व्यवस्था संविधानमै गरिएको हुन्छ, त्यही भएर संवैधानिक उपचारको हक चाहिँ मौलिक हकको सबभन्दा शक्तिशाली, सबभन्दा, त्यही भएर सबभन्दा लास्टमा राखेको हुन्छ। 46 धारामा संवैधानिक उपचारको हक राखेको हुन्छ। कारण के हो भने त्यो धाराले सबै मौलिक हकलाई क्रिएट गराइन्छ हनन भयो भने। त्यो उहाँ असाधारण अधिकार क्षेत्र अन्तर्गत संविधानमा पछाडिको धारामा व्यवस्था गरिएको हुन्छ, त्यो स्वतन्त्र न्यायपालिकामा। त्यही भएर 46 धारामा चाहिँ तपाईँको संवैधानिक उपचारको हक व्यवस्था गरिएको हुन्छ। त्यही भएर तपाईँलाई सबभन्दा महत्त्वपूर्ण संविधानको सबै मौलिक हकहरू महत्त्वपूर्ण हुन्छन्, तैपनि त्यसले अरू मौलिक हकलाई क्रिएट गर्ने आधारमा सबभन्दा महत्त्वपूर्ण चाहिँ संवैधानिक उपचारको जोडिएको हुन्छ। त्यो कुरा त्यही भएर यो त्यही भएर उपचारको व्यवस्था संविधानमै गरिएको हुन्छ भने चाहिँ त्यसलाई फोकस गरेर आयो कि अब त्यो जोडियो। अब मानव अधिकारसँग यो चाहिँ चित्र यो भेन डायग्राम यो भयो। मानव अधिकार, सबै मानव अधिकार मौलिक हक हुन्, सबै मौलिक हक मानव अधिकार होइनन्। यो चाहिँ अब यसको अहिले यो फरकमा यसलाई म क्लियर पारिहाल्छु। अहिले चाहिँ यति बुझ्नु ल, अहिले अन्तर सम्बन्ध नि आएको हुन्छ होइन, यसको र यसको अन्तर सम्बन्धका बारेमा लेख्नुहोस् भनिरहेको हुन्छ नि धेरैवटा, त्यसका चाहिँ समानता भिन्नता भनिरहेको हुन्छ। समानता त यहाँ आइ नै सक्यो, भिन्नता पनि आइ नै सक्यो। समानता के हो? सबै मौलिक हकहरू मानव अधिकार हुन्। यो कति अङ्क त अब क्वेसन लेख्दै गएर अभ्यास गर्दै गर्दा यो मौलिक हक भनेर 5 नम्बरमा सोध्यो भने यति लेख्ने, अब कुनैसँग जोडेर आयो भने त यो मात्रै लेख्ने, यो पनि यसको पनि यति मात्रै। यो तपाईँलाई शिक्षाको हक भनेर अस्ति अफिसरको जाँच आउँदा चाहिँ यो सबै चाहिएन, यति मात्रै लेख्ने। अनि धारा चाहिँ 31मा शिक्षा सम्बन्धी हक छ भनेर यो लेख्ने। अब यहाँ तपाईँलाई म अलिकति तपाईँले यो मौलिक हक बुझ्नुभन्दा पहिला त्यो कसरी डिफ्रेन्ट हुन्छ भन्ने कुरा म तपाईँलाई क्लियर गराउँछु। अब यो त तपाईँलाई मैले परिभाषाहरू भने सबै भनिहालेँ, तिनवटा कुरा भयो। अब मौलिक हक चाहिँ के हुन्छ त भन्दाखेरि मौलिक हक चाहिँ दुई प्रकारको हुन्छ। मौलिक हक फन्डामेन्टल राइट चाहिँ दुई प्रकारको हुन्छ। एउटा सकारात्मक अधिकार, अर्को चाहिँ नकारात्मक अधिकार। सकारात्मक अधिकार र नकारात्मक अधिकार, यो चाहिँ पोजिटिभ राइट भन्छ, पोजिटिभ राइट हुन्छ। अब यो चाहिँ नेगेटिभ राइट हुन्छ। अब यहाँ हेर्नुहोस् है, यो पोजिटिभ राइट र नेगेटिभ राइट, यो पोजिटिभ राइट भने कि नेगेटिभ राइट भने कि? अब मौलिक हक बुझ्दा यो दुईटा बुझ्नु पर्यो, पोजिटिभ राइट र नेगेटिभ राइट। अब उता चाहिँ तपाईँको मानव अधिकार भनेर जोडेर जोडेर आयो भने चाहिँ चारवटा बुझ्नु पर्यो। First generation right, blue right, दोस्रो पुस्ताको रेड राइट, ग्रिन राइट, अनि त्यो चाहिँ मल्टी कलर हुन्छ नि, त्यो चाहिँ चौथो पुस्ताको हो। भनेपछि त्यो चाहिँ चारवटा पुस्ताको अधिकार बुझ्नु पर्यो मौलिक अधिकारमा चाहिँ। तर यहाँ त दुईवटा मात्रै बुझे भयो, एउटा सकारात्मक अधिकार, एउटा नकारात्मक अधिकार। अब अस्ति यो अफिसरको इक्जाममा आयो शिक्षा सम्बन्धी हक। यो शिक्षा सम्बन्धी हक, यो शिक्षा सम्बन्धी हकको बारेमा लेख्नुहोस् भनेर आयो। तपाईँले यो शिक्षा सम्बन्धी हक लेख्दा पहिला मौलिक हकको डेफिनेसन लेख्नु पर्यो, मौलिक हकको डेफिनेसन लेख्नु पर्यो। अनि त्यो भित्र यो मौलिक हकको यो सकारात्मक अधिकारको डेफिनेसन लेख्नु पर्यो। अनि मात्रै संविधान प्रदत्त शिक्षा हक, शिक्षा सम्बन्धी हक हो। अब हाम्रो चाहिँ लेखाइमा के हुन्छ भने यो संविधानमा शिक्षा सम्बन्धी हक त लेखिएला, यो दुइटालाई जोडेकै हुँदैन कि, यहाँनिर हामी चुकिराखेका हुन्छ।
हामीले यो मौलिक हक पढ्दाखेरि के कुरा छुटाउनु नहुने, त्यो कहाँनिर जोडिया हुन्छ भनेर ख्यालै गर्दैन। त्यसको अर्थ तपाईँले के हो भने तपाईँले त्यो संविधानको एक मौलिक हक पढ्नै जानिएन भनेर बुझ्नु पर्यो। भनेपछि सबभन्दा पहिला यो सकारात्मक अधिकार चाहिँ के हो, नकारात्मक अधिकार के हो? पहिला यो गभर्मेन्ट एक्सनसँग जोडिने अधिकारलाई यो सकारात्मक अधिकार भन्छ। यो इनएक्सनसँग जोडिने चाहिँ गभर्मेन्टको इनएक्सनसँग जोडिने अधिकार चाहिँ नकारात्मक अधिकार हुन्छ। एक्सनसँग जोडिने र इनएक्सनसँग किन शिक्षा सम्बन्धी अधिकार चाहिँ यो चाहिँ सकारात्मक अधिकार भयो, गभर्मेन्टको एक्सनसँग जोडियो, पोजिटिभ फन्डामेन्टल राइट किन भयो? अब यहाँ हेर्नुहोस् है, यो शिक्षा सम्बन्धी अधिकार चाहिँ सकारात्मक अधिकारसँग किन जोडियो र सकारात्मक अधिकार त तपाईँले शिक्षा सम्बन्धी अधिकार लेख भनेर त्यो क्वेसनले सोध्दै गर्दा मौलिक हकको डेफिनेसन त चाहियो, चाहियो राज्यका विरुद्ध नागरिकलाई प्राप्त हुने संविधान प्रदत्त हक। यो मुख्यतया दुई प्रकारको हुन्छ, सकारात्मक र नकारात्मक, पोजिटिभ राइट र नेगेटिभ राइट। सकारात्मक अधिकार भनेको चाहिँ गभर्मेन्ट एक्सनसँग जोडिएर आएको हुन्छ। भनेपछि किन शिक्षा सम्बन्धी अधिकार चाहिँ यो सकारात्मक अधिकार भयो भन्दा दुईटा कुरा बुझ्नु पर्यो। यो गभर्मेन्ट एक्सन र इनएक्सन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। तपाईँलाई कतिपय अधिकार चाहिँ अधिकार दिएपछि पुग्यो, गभर्मेन्टले आएर हस्तक्षेप नगरेको, तपाईँ बाटो हिँडिराखेर आएर गभर्मेन्टले समात्न नपाउनु, तपाईँ स्वतन्त्र रूपमा हिन्डुल गर्न पाउनु चाहिँ तपाईँको नेगेटिभ राइट हो। इनएक्सन मुख्यतया गभर्मेन्ट अथवा अर्को मान्छेले तपाईँलाई तपाईँको अधिकार प्रयोग गर्नलाई कोही इन्टरफेयर गर्न आउँदैन। सिम्पल भाषामा तपाईँलाई तपाईँको अधिकार प्रयोग गर्दै गर्दा चाहे राज्य, मुख्यतः राज्य नै हो, अरू मान्छेलाई त कारवाही नै भइहाल्छ, त्यो त अरूले नै पाएनन् कसैले नि। तपाईँले कुनै पनि अधिकारको प्रयोग गर्दै गर्दा, तपाईँले कुनै पनि अधिकारको प्रयोग गर्दै गर्दा अर्को मान्छे आएर तपाईँलाई त्यो अधिकार प्रयोग गर्दै गर्दा इन्टरफेयर गर्न पाइँदैन भने त्यसलाई इनएक्सन, इनएक्सन गर्न पाइँदैन भने त्यसलाई नेगेटिभ राइट भन्छ। जस्तै तपाईँ कसैको भेलामा जान्न भन्न पाउनुभयो कि तपाईँ कुनै भेलामा म जान्न भन्न पाउनु, तपाईँलाई कसैले आएर त भेलामा जानै पर्छ त हिँड भनेर तपाईँलाई बाध्य पार्न सक्दैन। That is negative right. तपाईँले विचार राख, तपाईँलाई अहिले कसैले बोल भनेर बाध्य पार्न पाउँदैन। तपाईँ इच्छा लागे बोल्नुहुन्छ, इच्छा नलागे बोल्नुहुन्न, सिद्धियो। अर्काले इन्टरफेयर गर्नै पाइँदैन। म चुप लाएर बस्छु, कसले के गर्दा, त्यो चाहिँ नेगेटिभ राइट। जस्तै तपाईँले धर्म ए हिन्दू नै मान, ए गर, दिनदिनै बिहान पूजा गर, कसैले भन्न पाउँदैन। तपाईँलाई इच्छा लागे तपाईँ नास्तिक नै हुन पाइयो, इच्छा लागे पुरै धार्मिक भएर पुरा यहाँ चाहिँ चन्दन लाएर खरानी घर हिँड्न नि पाइयो। त्यो चाहिँ नेगेटिभ राइट। इनएक्सनसँग राज्य वा अथवा कुनै व्यक्ति अथवा थर्ड पर्सन तपाईँले अधिकार प्रयोग गर्दा भोटिङ राइट, इच्छा लागे भोट हाल्न जानुहुन्छ, इच्छा लागे नलागे जानुहुन्न, सिद्धियो। त्यो तपाईँको स्वतन्त्रतासँग जोडिएर आयो कि तपाईँलाई इच्छा लाग्यो। तर सकारात्मक अधिकार भन्ने चाहिँ अधिकार दिएर पुग्दैन कि गभर्मेन्टको एक्सनसँग जोडिएर आउँछ। ऊ यो शिक्षा सम्बन्धी अधिकार दिने, स्कुल छैन, टिचर छैन, पाठ्यपुस्तक मटेरियल केही छैन, अब त्यो अधिकार कहाँ आउँछ त? आउँछ त आफैमा हो। त्यही भएर सकारात्मक अधिकार पोजिटिभ राइट भनेको चाहिँ गभर्मेन्टले रिसोर्स खडा गरेर गभर्मेन्टको एक्सनले, गभर्मेन्टका क्रियाकलापले ती अधिकारहरू प्रदान गरिन्छन् अथवा त्यो गभर्मेन्टको एक्सनबाट मात्रै प्राप्त हुन्छन् भने त्यस्ता अधिकारलाई चाहिँ सकारात्मक अधिकार भनिन्छ। त्यही भएर तपाईँले त्यो संविधान चट्ट पढ्नु एकैछिन तपाईँले चाहिँ कमन सेन्सबाट आउँछ। त्यो राज्यले स्रोत साधन दिनुपर्ने जस्तामा चाहिँ नागरिक लेखा हुन्छ, त्यहाँ गएर हेर्नु सबै त्यो मौलिक हक पढ्दाखेरि एकैछिन थाहा पाइहाल्नुहुन्छ। जस्तो स्वास्थ्य सम्बन्धी हक भनेर आउला, अब त्यो स्वास्थ्य सम्बन्धी हक दिएर भयो त डाक्टर उत्पादन गर्नु पर्ला, हस्पिटल बनाउनु पर्ला, औषधि कारखाना बनाउनु पर्ला, औषधिहरू ल्याउनु पर्ला, अनि मात्रै त्यो उपचार गर्न जान पाउँछ नि त। हो, त्यो त्यत्तिकै त उपचार गर्न त पाउँदैन। तपाईँलाई त्यो चाहिँ भोटिङ राइट दिए जस्तो हो त, तपाईँ विचार राखे राख, नराखे नराख भने जस्तो त होइन। त्यसैलाई तपाईँले त त्यो त राज्यले त तपाईँको राज्यको एक्सन चाहियो, गभर्मेन्ट एक्सन चाहियो कि राज्यको राज्यले साधन स्रोत उपलब्ध गराएर एउटा चाहिँ त्यो चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ आधार तयार पारेर अनि मात्रै त्यो राज्यले त्यो अधिकार प्रयोग गर्न पाउँछ। त्यो भएपछि मात्रै त्यो राज्यले त्यो अधिकार प्रयोग गर्नुहोस्, त्यो व्यक्तिले अधिकार प्रयोग गर्नु त्यसलाई चाहिँ। त्यही भएर यो सकारात्मक अधिकार भनेर शिक्षा सम्बन्धी हक भनेर चाहिँ संविधान अस्तिको क्वेसनमा सोद्धाखेरि लेखेन भने त्यो नागरिकलाई भनेर भनेको थिएँ। हरेक नागरिकलाई नेपाली त्यो चाहिँ नागरिकलाई आधारभूत तहको शिक्षा निःशुल्क प्राप्त गर्ने हक हुनेछ भनेको छ। नागरिक नै भनेर त्यहाँ व्यक्ति किन लेखेन भन्दा नेपालको चाहिँ क्षमता 2 करोड जनसङ्ख्या 3 करोड जनसङ्ख्यालाई शिक्षा दिन्छ होला, त्यो पनि भर्खरका बच्चा प्रत्येक वर्ष त बच्चा 10-20 लाख कति होलान्। अब त्यो इन्डियाको एउटा प्रान्तका मान्छे आएर यहाँ चाहिँ मलाई अधिकार शिक्षा दिए भन्न थाल्यो भने राज्यले दिन्छ? कसरी दिने? राज्यले त्यो चाहिँ विद्यालय कति चाहियो होला भन्नु त? हाम्रो संरचना 3 करोडको होला, त्यो पनि 3 करोडको बच्चाहरू जन्माउँदा त कति नै होला र। एउटा वर्डले त्यो शब्दले यो संविधान त्यही पर पढ्नै जाने होइन, योजना र संविधानका सबै कुराहरू चाहिँ तपाईँले क्रक्सभित्र पढेर बुझ्ने हो भने तपाईँको त्यो रिटर्नमा जे क्वेसन सोधे पनि तपाईँलाई त्यसले चाहिँ कहीँ डाइभर्टै गर्दैन। त्यो बुझिराखेकै हुँदैन कि हामीले त्यो के भने हो, त्यो किन त्यो ठाउँमा त्यो शब्द राख्यो, त्यसले कति एक्सपान्ड गर्छ, अनि त्यहाँभित्र खेल्न थाल्छ कि। यो दुईवटा, यो अझ यो त्यो अझ अगाडिको मैले त भनिदिनु पर्ने, त्यो मैले भनिनँ, त्यो अर्को क्लासमा अर्को हप्ता भन्नु होला। योभन्दा अगाडि तपाईँको त्यो भाग 2 को त भाग 3 को कुरा आयो। भाग 2 मा राज्य र राष्ट्र भन्ने त्यो क्वेसन सधैँभरि सोध्छ। यी दुईटाबाट 20 नम्बरको त अस्ति अफिसरमा सोधेको थियो, धेरै पढ्नु पर्ने नै होइन। शिक्षा सम्बन्धी हक 10 नम्बरमा सोधौँ, त्यो राज्य र राष्ट्र निर्माणको समानता र भिन्नता त्यो भाग 2 मा दिएको छ कि राष्ट्र के हो राज्य के हो भने त्यो संविधानमै छ। त्यो दुईटा बुझ्या भए यति दुईटा भाग पढ्ने बित्तिकै 20 नम्बर त यसैमा सिद्धिसकेको थियो, धेरै पढ्नु पर्ने नै होइन। अनि त्यसलाई जति क्वेसन घुमायो नि त कन्सेप्ट तपाईँलाई क्लियर भइसक्यो त एकैछिन, त्यो जसरी भने नि त्यसले लेख्न सकिने बनिन्छ, कण्ठ पारिरहनै पनि पर्दैन। यसले यो कुरा मागो पढ्ने बित्तिकै थाहा हुन्छ, यो कुरा राखो। अब हामीले यो मौलिक हक पनि लेखेको हुँदैन, सकारात्मक अधिकार कसैले लेखेको होइन। अनि त्यहाँ नागरिक भनेर किन त्यो लेख्यो भने पनि थाहा छैन। अब यसो पढो, ए मातृभाषा एक त त्यो सबै नजाने अब त त्यो मान्छेले कुरै बनाइदियो अब त्यहाँ नागरिकलाई भनेर हो। त्यसका लागि क्लास चाहिने चाहिँ त्यसका लागि हो। तपाईँले नजाने होइन कि हामीले नपढाएको, मेरो दोष भयो नि त, म पढाउन आएपछि त्यो राम्रोसँग नसिकाएपछि त तपाईँको त दोष के हुन, मैले पैसा तिरेपछि राम्रो पढाउला भनेर पैसा तिरेँ। सबभन्दा मेन चाहिँ हाम्रो कुरा हो कि पढाउने मान्छेको कुरा, मेरो कुरा हो, अरूलाई त के दोष होला। जब मैले पढाउने विषयमा मैले क्लियर कन्सेप्ट दिइनँ भने त म एउटा दुःख गरे पो त त्यहाँ 200-300 कतिजना हुन्छ, ती 200-300लाई त कन्सेप्ट आयो नि। अब म आफै बेमान भएर चाहिँ दुःखै नगर्ने पावर पोइन्ट बनाएर यसो खरेर पढ्दैन थाल्यो भने त त्यहाँ 200 जना गएन हो। भनेपछि त्यसैले तपाईँले अब म यसमा जोडिन्छु, त्यो व्यक्तिसँग जोडिएर आएका चाहिँ जसलाई पनि दिए भयो नि, त्यहाँ कुन हकमा के भनेको छ भने कुनै व्यक्तिलाई भने होइन, यो जस्तो धारा 16मा एउटा उदाहरणको लागि धारा 16मा के भनिदियो भने प्रत्येक व्यक्तिलाई भन्यो, त्यो नागरिक भनेन, प्रत्येक व्यक्तिलाई हेरेर यो कति यो संविधान यो बुझ्दाखेरि कसरी बुझ्नु पर्छ, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। यो चाहिँ नागरिक चाहिएन कि भारतको मान्छे नेपाल आयो भने पनि उसले सम्मानपूर्वक बाँच्न पाइन्छ। त चाहिँ ए त धोती सोती भनेर त्यस्तो भन्न पाइँदैन, त चाहिँ यस्तो उस्तो भनेर चाहिँ रिस गर्न पाइँदैन, उहाँ अफ्रिकाको आउला त निग्रो सिग्रो हौसी भन्न पाइँदैन। त्यो प्रत्येक व्यक्तिलाई त्यो नागरिक चाहिएन, नेपाली त भयो भयो, कोही मान्छे पृथ्वीभरिको मान्छे आयो भने पनि उसले सम्मानपूर्वक उसले डिग्निफाई तरिकाले उसलाई होच्याउने हेप्ने त्यो गर्न केही पनि पाइएन हो। भनेपछि यो चाहिँ के रहेछ त भन्दा नेगेटिभ राइट। उसले तपाईँले आएर इनेक्सन आएर चाहिँ नहेपे पुग्यो कि इन्टरफेयर नगरे पुगेन, ऊ सम्मानपूर्वकै बाँचिरहेको हुन्छ नि। अर्काले आएर त यस्तो उस्तो भनेर हेपेर इन्टरभेन गरेपछि पो अनि त्यो चाहिँ यो चाहिँ नेगेटिभ राइट हो। यसलाई चाहिँ तपाईँको छुट्टै संरचना बनाएर तिमी यहाँ बस सम्मानपूर्वक बाँच भनेर त्यस्तो केही गर्नुपर्छ त? केही नै पर्दैन, ऊ अलरेडी बाँचिराखेको हुन्छ, अर्काले आएर इन्टरभेन नगरे भयो कि। भनेपछि सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ के रहेछ त भन्दा नकारात्मक अधिकार रहेछ। अब एउटै हकभित्र फेरि नकारात्मक र सकारात्मक पनि हुन्छ। अब यो धारा 16मा यो धारा 17मा फेरि के छ भने धारा 17मा के भनेको छ भने एकमा के भनौँ भने कानुन बमोजिम बाहेक, कानुन बमोजिम बाहेक, कानुन बमोजिम बाहेक अब कुनै व्यक्तिलाई भन्यो, कुनै व्यक्तिलाई वैयक्तिक स्वतन्त्रता, वैयक्तिक हो, यहाँ चाहिँ व्यक्तिलाई भनिदियो। एकमा चाहिँ यो 17 को धारा उपधारा 1 उपधारा 2 मा चाहिँ के भनिदियो भने प्रत्येक नागरिकलाई दिएको स्वतन्त्रता भन्यो, प्रत्येक व्यक्तिलाई होइन कि नागरिकलाई। एउटै धारामा व्यक्ति र नागरिक फरक फरक पनि राइट दियो चाहिँ, त्यही भएर यो छुट्यायो नि। यो एउटै कुरा थियो भने तपाईँको चाहिँ यो वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिँदैन, त्यसलाई चाहिँ छुट्याइँदैन, तर वञ्चित गरिँदैन, तर निम्न चाहिँ यो स्वतन्त्रता गरिँदैन। तर यो दुईमा चाहिँ अब स्पेसिफाई गरौँ कि यो चाहिँ नागरिकलाई मात्रै हुने स्वतन्त्रता चाहिँ सबैलाई होइन। अब तपाईँको पार्टी खोल्ने होला, तपाईँको देशभरि आवजात गर्ने होला, पेसा गर्ने होला, यो चाहिँ नागरिकलाई मात्रै। अमेरिकन मान्छेले आएर नेपालमा चाहिँ आएर म चाहिँ पेसा गर्छु भन्न पाइएन, नेपाली नागरिकले मात्रै पाइयो, उसमा नेपाली सिटिजन हुनु पर्यो। अब तपाईँको चाहिँ पूर्वदेखि पश्चिमसम्म म जानी घुम्छु भन्न पाइएन, अनुमति लिनु पर्यो। त्यसको अवधि राज्यले तोकिदिएको हुन्छ, उसको चाहिँ कानुनी प्रक्रिया नभए राज्यले निकाला गरिदिन्छ। भनेपछि यो चाहिँ नागरिकलाई मात्रै हो। भनेपछि हामीले के बुझ्नु पर्यो भने सबै राइटहरू पनि व्यक्तिलाई र नागरिकलाई फरक फरक हुन सक्ने कारण, त्यही भएर व्यक्ति वा नागरिक भन्नु परेको कारण त्यहाँनिर यो अर्को नेगेटिभ राइट। अब तपाईँले यो अधिकांश चाहिँ त्यो पढ्ने बित्तिकै बुझिहाल्नुहुन्छ। ल अब म तपाईँलाई एउटा मैले हक लेख्नु, तपाईँले आफैले बुझ्नुहुन्छ। जस्तो स्वच्छ सुनवाईको हक भने मैले, स्वच्छ सुनवाईको हक, सुनवाईको हक भने यो चाहिँ तपाईँको पोजिटिभ राइट कि नेगेटिभ राइट छ ल भन्नु त? फेयर ट्रायल, त्यो चाहिँ फेयर ट्रायल हुने राइट चाहिँ के हो? त्यो नेगेटिभ राइट हो कि पोजिटिभ राइट हो? त्यो पोजिटिभ राइट हो। अब अदालत नभइकन फेयर ट्रायल हुन्छ? त्यहाँ न्यायाधीश नियुक्ति नगरिकन फेयर ट्रायल हुन्छ? बाटैमा फेयर ट्रायल त हुँदैन, दिएँ भनेर फेयर ट्रायल भनेर आफैले लिने कुरा नि हुँदैन हो। तपाईँले अब चाहिँ यो चाहिँ अनि त्यो पढ्दा चाहिँ अधिकांश सकारात्मक अधिकार चाहिँ नागरिकलाई प्रदान गरिहाल्छ, त्यसलाई त खर्च गर्नु पर्यो राज्यले, राज्यको स्रोत चाहियो। यसको अर्थ नकारात्मक हुँदैमा सबै व्यक्तिलाई दिन्छन् भन्ने होइन। फेरि इलेक्सनले मात्रै नि पुग्ने ठाउँ पनि त्यो चाहिँ नेपाली नागरिकलाई मात्रै नै हुन्छ। जस्तो भोटिङ राइट त अरू देशले आएर त भोटिङ हाल्न त पाएन, भोटिङ राइट नेगेटिभ राइट त हो, तर व्यक्ति चाहिँ नागरिकलाई मात्रै नै हुन्छ। भनेपछि नकारात्मक हुँदैमा चाहिँ सबैलाई व्यक्तिलाई प्राप्त गर्छ भन्ने होइन, सकारात्मक हुँदैमा नागरिकलाई मात्रै प्राप्त गर्छ भन्ने पनि होइन। तर गभर्मेन्टको एक्सन र इनएक्सनसँग जोडिने, अर्काले आएर हस्तक्षेप गर्ने र नगर्ने कुरासँग जोडिने, राज्यले संयन्त्र बनाएर राज्यले चाहिँ तपाईँको चाहिँ लगानी गरेर मात्रै त्यो अधिकार प्राप्त गर्न सक्ने अवस्था क्रिएट भयो भने त्यो पोजिटिभ भयो। तपाईँले यसलाई सर्टनै बुझ्दा चाहिँ गभर्मेन्टको एक्सन र इनएक्सनसँग भनेर बुझ्दा भयो। अब तपाईँको राजनीतिक दल खोल्ने स्वतन्त्रता त्यो कुन चाहिँ राइट हो, पोजिटिभ कि नेगेटिभ? त्यो त आफै खोले भयो नि त, त्यसलाई त खोल्ने इच्छा लागे खोले भयो, नलागे राज्यले गभर्मेन्टले त्यो चाहिँ संरचना खडा गरेर दल खोल्नु त परेन। ऊ त्यो चाहिँ बालेनले इच्छा लागे खोल्न सक्छ, हर्क साम्पाङले, रवि लामिछाने जसले पनि खोल्न सक्ने भयो नि त। हो भनेपछि त्यो चाहिँ नेगेटिभ राइट हो कि अधिकार दिएपछि भयो, गभर्मेन्टले आएर हस्तक्षेप नगरे पुग्यो, हस्तक्षेप गरिरहनु परेन। तर स्वास्थ्य सम्बन्धी हक, अब रोजगारीको हक, अब रोजगारीको हक कस्तो हो त? अधिकार दिँदैमा भयो त पोजिटिभ राइट त्यो चाहिँ, किनभने तपाईँको अधिकार दिएर मात्रै भएन नि त, संरचना बनाउनु पर्ला, लगानी गर्नु पर्ला, सबै त्यो राज्यको पोलिसी बनाउनु पर्ला, सबै गरेर मात्रै त्यसले अधिकार प्राप्त नागरिक रोजगारी पाउने होला नि त। भनेपछि अब तपाईँको त्यसका लागि त निजी क्षेत्रलाई अधिकार दिनलाई त तपाईँको चाहिँ राज्यको पोलिसी चाहिएला। भनेपछि तपाईँले अब यो पोजिटिभ राइट र नेगेटिभ राइट के रहेछन् भन्ने कुरा झुकिँदैन। अब नेपालभर आवत जावत गर्न अधिकार के हो त? राज्यले चाहिँ तपाईँलाई चाहिँ घुमाइदिनु त परेन, तपाईँ आफै इच्छा लाग्यो भने हिँडेर जान सक्नुहुन्छ, जताबाट गए नि पछि गर्ने हो। भनेपछि त्यो चाहिँ तपाईँको चाहिँ नेगेटिभ राइट। यिनीहरू तपाईँलाई अब त्यो अधिकार हेर्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अब यो चाहिँ अब अर्को, अब यसमा अब केही कन्फ्युजन छ भने भन्नु पर्यो। यो चाहिँ हरेकको यति यो गरिसक्दा धेरैवटा तपाईँलाई बुझिसकेको हुन्छ है यो। अब अर्कोसँग जोडिएर आउने विषय भयो, जस्तो कसरी यो अब मौलिक हकसँगै जोडिएको अर्को मौलिक हक र मानव अधिकारको यो जोडिएका विषयवस्तुहरू भए।
यो भिन्नता, समानता, तुलना, तीन तरिकाले सोध्ने हो। मौलिक हक र मानवाधिकार बीच भिन्नता के छ, मौलिक हक र मानवाधिकार बीच समानता के छ, मौलिक हक र मानवाधिकार बीच तुलना गर्नुहोस् भन्नु। यो तुलना छुट्टै पढ्नु परेन। यो भिन्नता र समानता एकैसाथ, भिन्नता मात्रै भन्दा चाहिँ समानता नलेख्ने, समानता मात्रै भन्दा चाहिँ भिन्नता नलेख्ने, तुलना भन्दा चाहिँ दुइटै कुरालाई उल्लेख गरेपछि तुलना हो। कम्पेरिजन गर्दा चाहिँ यो यो मिल्ने छ, यो यो नमिल्ने छ भने चाहिँ कम्पेरिजन, तुलना। अब भिन्नता भने चाहिँ यो यो फरकपन छ भने चाहिँ भिन्नता, यो यो मिल्ने छ मात्रै भने चाहिँ तुलना। भनेपछि यो तुलनालाई छुट्टै एक्स्ट्रा तपाईँको एटेम्प चाहिएन। तुलना गर्नुहोस् भनेर आयो भने तपाईँले भिन्नताको कुरा पनि उल्लेख गर्दैन, समानताका केही कुरा नि उल्लेख गर्दैछ, त्यो तुलना भयो। त्यही भिन्नता र समानता जानेपछि यो तुलनालाई अब छुट्टै कुनै पनि पाठमा पढ्नु परेन। कुनै पनि पाठमा तुलना गर्नुहोस् भनेर आउने विषयवस्तुलाई छुट्टै पढ्नु परेन। त्यहाँ भिन्नता र समानता जानेपछि तुलना स्वत जानियो, एउटा पाठको एउटा ठुलो कन्टेन्ट त्यो चाहिँ त्यो इस्यु नै सब समाप्त भइदियो। भनेपछि तपाईँले ए र बी बिच तुलना गर्नुभन्दा ए र बीका समानता र चाहिँ भिन्नता, त्यो चाहिँ तुलना भयो। अब भिन्नता मात्रै भन्दा चाहिँ फरकपन मात्रै भिन्नता भयो, त्यो डिफ्रेन्ट, समानताको कुरा उल्लेख गर्नु परेन। समानता भन्दा चाहिँ त्यस बिचमा चाहिँ रहेका चाहिँ कमन कुराहरू, कमन क्यारेक्टरहरू उल्लेख गर्दै भयो। अब तुलनामा चाहिँ यसका केही कुरा, यसका केही कुरा राख्दाखेरि तुलना हो। भनेपछि यो तुलनालाई अब आउट गर्दै भइहाल्यो। अब यसलाई आउट गरिदिने। अब भिन्नता, यो मध्ये समानतामा त एउटै विषयवस्तुमा समानता हुन्छ, सुन्नुहोस् है, एउटै कुरामा। अब भिन्नतामा चाहिँ के हुन्छ भनेपछि तपाईँले भिन्नतामा जाँदा चाहिँ, अब हेर्नुहोस् है, भिन्नतामा जाँदा चाहिँ तपाईँले दुईवटा फङ्सनबाट जानु पर्यो। भिन्नतामा जाँदाखेरि केमा हो त भिन्नता, यो कुरा सधैँभरि ख्याल गर्नुहोस्। अब दुईवटा मात्रै विषयवस्तु छ भने चाहिँ जहिले पनि भिन्नताको आधार बिचमा लेख्ने, यो चाहिँ जुनसुकै टपिकमा पनि हेर्नु है लेख्दा। अब भिन्नताको आधार यतापट्टि मौलिक हक, मौलिक हक, यो चाहिँ मानव अधिकार। अब दुईटा मात्रै छ भने यो फर्मेटमा ठ्याक्कै यहाँ बिच के कुरा भिन्नता हो यहाँ लेखिदिने, अनि यो यहाँ डिफिनेसन सँगै आयो। अनि हामीले यसरी लेख्दा हामीले त्यो प्याराग्राफमा लेख्ने भन्दा डबल इन्फर्मेसन राख्न सक्छौँ। अनि जाँचकीलाई पनि छर्लङ्ग हुन्छ के कुरा फरक रहेछ भन्ने कुरा सँगै यस्तो। अब यहाँ यसरी राख्दा यसरी मैले तपाईँलाई औँला देखाएँ भने तपाईँलाई, अब यसरी औँला देखाएँ भने तपाईँले कुन औलो कुन होचो कुन मोटो कुन दुब्लो एकैछिन थाहा हुन्छ। अब यो औँलो देखाउने, एउटा मात्रै देखाउने, त्यो सिद्धान्त उद्देश्य पनि म सबैको फर्मेट सिकाइहाल्छु नि। तपाईँ हरेक शनिबार जोडिनु, यहाँ हरेक शनिबार जोडिनु, अनि तपाईँलाई आइडिया हुँदै जान्छ कि त्यो मैले तपाईँले जी सबै एकैचोटि सबै हुँदैन, तपाईँले बिस्तारो पढ्दै जाँदा केही नै होइन रहेछ भन्ने हुँदै जान्छ। यो रिटर्न भने त्यसरी नै जाने हो, अनि लेख्ने अभ्यास गर्ने गरेर आउनु थालिहाल्यो। यो त कति नै धेरै हुन्छ र विषयवस्तु क्लियर हुन्छ। यो मौलिकता त्यति बुझेपछि त सिद्धियो त, त्यहाँ त जति नै क्या एक्सपान्ड हुन्छ र अरू जिके आइक्यू जस्तो त हुँदैन नि त, त्यो त कति हुन्छ हुन्छ, यहाँ त फिक्स छ नि। अब यो पर्सि एन पास भएपछि नयाँ तरिकाले त म लाग्छु ढुक्क हुनु, जाँडो भए नि म फरक तरिकाले लाग्छु। पर्सि एन त्यो एन पास भएपछि जिरो बेसबाट रिटर्नलाई मात्रै, यो टपिक ऊ टपिक होइन कि रिटर्न मात्रै बन्ने गरी लाने एक दुई महिना, अनि त्यो चाहिँ पैसा लिएर एक वर्षभरि मान्छेलाई झुलाउने होइन कि महिनाको पैसा लिने, एक महिना राम्रो लाग्यो एक महिना पढ्छ पैसा तिर्छ, राम्रो नलाग्यो एक महिना हेर्छ चुप लाएर घर सुत्छ बस्छ सक्यो। त्यसले मान्छे धेरै पैसा खर्च भएन नि त। कोर्स चेन्ज हुने होइन, यही सिक्नु त परेन भने तेरि सिक्नु त यही विषयवस्तु पऱ्यो नि। भनेपछि अब म यसको नि अनि एउटा दुइटाको यो फर्मेट लेखाएपछि त आफै लेख्न थालिहाल्नुहुन्छ। त्यो गर्ने नै हो। पर्सि यो अब यो यही महिना धेरै कुरा तपाईँलाई जानकारी भइसक्यो। अब ती सबै कार्यरत जति सबै पाखा लायो भने त अब क्लासै छोडेर त भएन। अनि जिरो बेसबाट एक्लै जिम्मा लिने कि, अनि कति मान्छे पास गराउन सकिँदो रहेछ। अनि त यहाँ क्वेसन सोध्ने, लेख्न लाउने, अभ्यास गर्न लाउने, दिनदिनै सोध्ने, दिनदिनै पढाउने भए त अनि थर्काउन नि पाइयो, गाली गर्न नि पाइयो। अनि कति दिन लेखाएको छैन भन्नु, कति दिन मलाई आउँदैन भन्नु, आज पनि त्यहाँ नाम हुन्छ यसमा त।
यो त क्लासभन्दा डेन्जर हुन्छ। यो यसरी पढाउँदा त यो चाहिँ किन डेन्जर हुन्छ भने त्यो क्लासमा त चिनिँदैन नि त सबैको नाम त, यहाँ त नाम ठ्याक्कै थाहा हुन्छ। अनि त्यहाँ सोध्ने बित्तिकै त मलाई थाहा छैन कति दिन भन्नु, अनम्युट गरे हुन्छ। त्यो यसको नाम लिएर ल तैँले भन् त भनेपछि त भन्नु परेन, कति दिन जानिएन भन्नु। पहिला पहिला यहाँ मैले एलएलएम पढ्दा त्यस्तै हुन्थ्यो कि यति धेरै कोर्स दिने कि कुरै नगर्नु। एक दिन पो जानिएन भन्नु, भोलिपल्ट पनि त्यसैले सोध्ने भएपछि त रातभरि 3-4 बजीसम्म पढ्नु परेन, एक दिन जानिएन भनेर चिप्ल्याउने ल, अर्को दिन त फेरि पालो आइहाल्छ भनेपछि अनि त्यो पछि चाहिँ मान्छे लदिन्छ गर्छ कि, अनि नसक्ने जति छोडिदिन्छन्, अलिक सक्ने चाहिँ पासै गरौँ दुःख गरौँ भन्ने चाहिँ पढ्छन्, ती त स्वतः पास भइहाल्छन्। यो धेरै दुःख गर्नुपर्ने नि छैन यो पास गर्नुलाई त, त्यो नपढ्ने खालका दुःख नगर्ने खालका आफै साइड लगाइहाल्छन्। हेर्नुहोस्, त्यसमा धेरै टाउको दुखाउनै पर्दैन। जो पढ्ने मान्छे हुन्छ ऊ चाहिँ अलि लगावसँग लाग्छ, त्यसलाई अलिकति एटेम्प्ट गरिदिएपछि त अनि पासै हुने त्यहीँबाट त भइहाल्छ। भनेपछि यतो त फेसबुक हामी राखिहाल्छौँ नि, त्यो मेरो पेजमा म इन्फर्मेसन राखिहालौँ त्यो के भयो सबै। अहिले पनि त यो तपाईँलाई लिङ्क सिङ्क त मेरो पेजमै राखिदियो त सबै। भनेपछि यहाँ हेर्नुहोस् है, अब यो दुईवटा मात्रै आयो भने चाहिँ यहाँ राख्ने, यो मौलिक हक र मानवाधिकार आयो, दुईवटा मात्रै इस्यु आयो भने यहाँ राखियो। अब दुई वा दुईभन्दा बढीलाई भिन्नता दिनु पर्यो भने चाहिँ अब भिन्नताको आधार चाहिँ अगाडि सार्ने। अब मौलिक हक, मानवाधिकार र कानुनी अधिकार दुई वा दुईभन्दा बढी, कहिले काहीँ दुई वा दुईभन्दा बढी बिच पनि हुन्छ। जस्तो अब सङ्घ, प्रदेश, स्थानीय तह यसरी आउँछ भने यो दुईटा तिनवटा भयो। हिमाल, पहाड, तराई, अब दुई वा दुईभन्दा बढी नै आउँछ नि त, सधैँभरि दुईवटा मात्रै हुन्छ भने त होइन। अधिकांश चाहिँ भिन्नता दुईवटा मात्रै सोधिराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ दुईवटाभन्दा बढी पनि हुन्छ। सङ्घ, प्रदेश, स्थानीय, हिमाली, पहाडी, तराई, म यो मौलिक हक, मानवाधिकार, कानुनी अधिकार यस्तरी दियो भने चाहिँ अनि भिन्नताको आधार यहाँ, अनि चाहिँ भिन्नताको आधार यहाँ, अनि भिन्नताको आधार भनेपछि अनि यहाँ चाहिँ मौलिक हक, अनि यहाँ चाहिँ मानवाधिकार, अथवा यहाँ म जहाँ राख्ने अधिकार, अनि यहाँ चाहिँ कानुनी अधिकार हो। अब दुईटा मात्रै हुँदा चाहिँ बिचा, अनि यहाँ अर्थ। अब यसमा पर्सि अब अर्को हप्ता म एउटा फर्मेटमा लेखाउँछु दुईटाको समानताको तुलनाको फरक त मैले तपाईँलाई यो चाहिँ हार्ड एन्ड फास्ट रुल त हुँदैन, के गर्दा राम्रो हुन्छ भन्ने हो। त्यो बिचा नलेख्दा नि फरक त पर्दैन, तर के कुरा हो भनेर देखाउनु। तपाईँलाई कुमार र अर्को कुमारी बिच चाहिँ फरक छुट्या भनौँ भने ए आँखामा भनेर यहाँ भिन्नताको आधार आँखामा भनौँ भने जाँचकीले सिधै आँखामा हेर्न पाए भए उसले त अन्धतिर जिउतिर हेर्न जानु परेन नि त। नागा भनेपछि नागा के रहेछ भनेर सिधै हेर्न पाए पाएन हो। त्यही भएर भिन्नताको आधार लेख्दा चाहिँ नलेख्नुभन्दा तपाईँ जाँचकीलाई कसरी हुन्छ सजिलो पार्ने हो कि, नलेखेमा त के फरक पर्छ, बढी भए फेल हो नि त। फरक त कसले क्या, तैँले आएर लेख्नेछ भने कसले घाँटी न्याक्ने हो नि केही हो, आफ्नै लाइफ चौपट हुन्छ। फरक त केही नै पर्दैन, लेख्दै नलेखिकन उल्टो उल्टो आन्सर लेख्यो भने के फरक पर्छ र, फेल हुने हो। तर अब पास हुनु चाहिँ हुँदैन कि, अर्काले राम्रो लेख्छ अनि अर्काले राम्रो लेखेपछि त आफूलाई जित हो नि त, भनेपछि आफूले जित्नु पऱ्यो कि, बुझ्नुभयो नि। फरक त के पर्छ र, अर्काले आएर किन लेखेछ, अब त्यो चाहिँ मानव अधिकार नाम चाहिँ अर्को अधिकार लेख्दा हिँड्यो भने कसलाई के थाहा, मान्छेको नाम चिन्ने होइन के होइन, त्यही पास र फेलबाट थाहा हो नि त। त्यो भएको हुनाले त्यो लेख्दाखेरि के हुन्छ भने त्यो तपाईँले चाहिँ अनुहारमा फरक भनेर लेख्नु भने त्यो अनुहारमा मात्रै हेर्न पायो, त्योभन्दा पनि स्पेसिफिक आँखामा फरक भनिदिनु भयो भने त त्यो आँखा चाहिँ एउटा निलो छ कि एउटा चाहिँ कालो छ कि होइन, आँखामा चाहिँ फुलो परेको कि छैन कि, मोतीबिन्दु भइसक्यो कि छैन कि, त्यो झन् उसले क्लियर हेर्न पायो नि त। हो, अब त्यो नलेखा चाहिँ त्यो थाहा हुँदैन, हुन त ती हुन्छ हो। त्यस कारणले त्यो अरूभन्दा फरक चाहिँ पार्ने, त्यसरी चाहिँ सजिलो बनाउने कि जाँचकीलाई, त्यसरी जाने। अब अर्को हप्ता म यसको फर्मेटबाट लेखाएर अनि यसलाई चाहिँ तपाईँको अरूसँग जोडियो, किन अब यसमा त हामीले एनालाइटिकलको त आन्सरै लेखाएको छैन नि। आज त जम्मा हामीले डेफिनेसन सिक्यौँ, के भनेको कुरा मात्रै बुझ्यौँ। अब अर्को हप्ता त हामीले यसको पहिला यो भिन्नता र समानता सिक्छौँ पहिला। दोस्रो किन अहिले यो मानव अब त्यहाँ चाहिँ एनालाइटिकल टाइपका क्वेसनहरू सब्जेक्टिभ टाइप लेखाएको छैन नि, किन मौलिक हकहरू चाहिँ निरन्तर विकास हुने चाहिँ ऊ हो, तपाईँको तर्क दिनुहोस्। किन नेपालमा चाहिँ मौलिक हकको कार्यान्वयनमा चाहिँ समस्या भइरहेको छ, त्यो तर्क दिनुहोस्। किन मौलिक हक भने पनि सङ्घीय कानुन बनाएर दिने हकहरू चाहिँ ती पूर्ण मौलिक हक होइनन्, त्यसको तर्कयुक्त जवाब। त्यस्ता कुराहरू त यहाँ हामीले एनालाइटिकल गर्ने कुरा त यहाँ आज गरेकै होइन। अर्को हप्ता म यसको डेफिनेसन र यसका विषयगत टाइपका क्वेसनहरू यो तपाईँलाई लिङ्क हुन्छ, अर्को हप्ता नि आउनुहोस्, यो क्लियर हुन्छ। तपाईँलाई यो मौलिक हकबाट जहाँबाट जस्तो क्वेसन सोधे नि गर्न सक्ने बनाएर पढाइदिन्छु, जस्तो क्वेसन यसमा मात्रै हो नि, मैले आफूले पढाउने विषय भने चाहिँ जहाँ पनि त्यही हो, जे विषय पढाएँ भने पनि त्यो विषयवस्तुको चुरो कुरो सबै भनिदिन्छु म, अवधारणादेखि लिएर सबै। अनि तपाईँको के अरू सुरुमा चाहिँ अलिक केही टाइम लाग्यो जस्तो लाग्छ, अनि अर्कामा त कन्सेप्ट बुझेपछि त छिटो पनि हुन्छ नि। डेली त अरू विषय पढाउनु परेन भने नत्र एउटा कुरो तपाईँ के विचार गर्नु भने म अफिसरमा नि एक नम्बरमा पास भएको मान्छे, उपसचिव पनि म एक नम्बरमा पास भएको मान्छे, टिचरमा पनि, अनि यहाँ आएर यत्र बारका जाति, अनि प्लस अनि नेपालमा एलएलएम गरेँ, यहाँ पनि एलएलएम गरेँ, नेपालमा एमपिए गरेँ, एमएड इङ्ग्लिसमा गरेँ, म्याथमा एमए गरेँ, अनि सबै गरेपछि मान्छेलाई थाहा हुँदैन। सबै पढेपछि त पढेरै जानेर त्यो जस्तो म चाहिँ नेपालमा एलएलएम, यहाँ पनि एलएलएम पछि लका कुन चाहिँ विषय आउँदैन, ल नेपालका मात्रै होइन यो विश्वभरिका ल म भनिदिन्छु। ल सबै पढेपछि त थाहा छ, अन्त आइहाल्छ नि। हेत्तेरी जहाँको ल मैले तपाईँलाई भने ल अमेरिकाका जुनसुकै ल भन्नु, ल कन्ट्र्याक्ट जुनसुकै पनि सबै पढाइदिन्छु, सबै आएपछि त त्यो आएको कुरा दिने त नयाँ कुरा ल्याउने होइन के भयो। यदि ल पढे कति कति यहाँ त्यो बुकै हेर्नु पनि 3-4 पर्छ, कति कति अब त भनेपछि त्यो पढेरै त्यो जाने विषयवस्तु नत्र त कसरी सिकाउन सकिन्छ त, सबै विषयवस्तु नपढिकन। अनि त्यो पावर पोइन्ट हेरेर पनि पढाउने होइन कि मैले सबै विषयवस्तु त्यो विषयवस्तु, किनभने क्वेसन कसरी सोध्छ त के थाहा हुन्छ र, पावर पोइन्टमा सोधेखेरि मात्रै त सोध्दैन, जसरी आए पनि त्यो सक्ने बनाउला।